हेलो नमस्ते साथीहरू, हामी चाहिँ यहाँ यो मर्निङ वाक भन्छ, काम नहुनेहरू यसो रमाइलो यहाँ भन्दा पनि अलिकति मर्निङ वाक गर्दैछौँ बिहानै। धेरै समय पछाडि तपाईँहरूलाई यो मेरो भ्लगमा तपाईँहरूलाई स्वागत गरेँ। अहिले चाहिँ हामी यहाँ पार्कमा यसरी घुम्दैछौँ। मेरो रुममेट पार्टनर भाइ यहाँ एक्लै नै वाकिङमा बिजी छ। यो के अरे यहाँ चाहिँ पैसाको रुखहरू सबै मरिसकेछ, यसलाई मलजल गर्ने काम हुँदैछ। कहाँसम्म अब सम्भव हुन्छ हेरौँ। जाडो छ, म पनि आइपुगिरहेको छु यहाँ मलजल गर्नलाई।
म पनि आएको छु होइन त मलजल गर्नलाई।
अहिले चाहिँ हामी बेरोजगारी महासङ्घको अध्यक्ष नै भएको छौँ, र पनि केही छैन, अब सङ्घर्ष जारी छ।
बाराबती मर्निङ वाक छ होइन,
यो रुखलाई पैसा फलाउने कार्य पनि जारी छ हाम्रो। सम्भवतः हाम्रो यो पैसाको लागि मलजल गर्ने काम चाहिँ हाम्रो जारी नै छ। अहिले चाहिँ हामी यहाँ वाकिङमा मर्निङ वाक जाउँ न जता भयो नि।
तर तल झर्नु उता के त
ल अहिले चाहिँ साथीहरू हामी यहाँ मर्निङ वाक गर्ने क्रममा चाहिँ हामी यता घुम्दैछौँ। भाइ कस्तो लागिरहेछ?
हेलो हेलो हेलो, एकदम रमाइलो।
भाइलाई पनि एकदम एक्लै भएको कारणले गर्दा एकदम खल्लो महसुस भएको थियो। अहिले म आएर यहाँ साथ दिँदैछु भाइलाई।
हाम्रो दाजु आएपछि चाहिँ मैले यहाँ धेरै कुराहरू चाहिँ भनौँ न, त्यो एक्लोपनको फिलहरू चाहिँ सबै अहिले चाहिँ भुलेर एकदम दाजुभाइ रिल्याक्समा छु होइन त हिजोदेखिको अस्तिदेखिको।
अब म चाहिँ यहाँ झन् कस्तो यहाँ हुन्थ्यो होला होइन, एक्लै हुँदाखेरि भाइ अब भएको कारणले गर्दाखेरि मलाई पनि अलिकति सहजता भएको छ डुल्न घुम्नलाई। यहाँ हामी चाहिँ यो प्रत्येक एउटा ठाउँमा चाहिँ टोलमा चाहिँ एउटा पार्क हुँदो रहेछ।
दाजुको त गाइडै हो नि हो,
यहाँ चाहिँ यो पार्कमा हामी चाहिँ दैनिकी हाम्रो यसरी नै चल्दैछ यही पार्कमा। अहिले चाहिँ खासै टाढो टाढो पनि जान पाएको छैनौँ, किन भन्दाखेरि कामै छैन, गोजीमा के अरे दाम छैन, त्यत्तिकै हिँड्ने कुरा नि भएन।
काम छैन, काम नै छैन, गोजीमा दाम नै छैन होइन।
अब काम भएको भए त यसरी किन डुकुलन्ठ्याङ हुन्थ्यो होला र। हाम्रो अब मर्निङ वाक चाहिँ जहिले यहीँ अब यहीँसम्म मात्रै हुन्छ। अब यहाँ पनि घुम्ने डुल्ने ठाउँ त धेरै नै रहेछ, तर पनि हामी दिनैपछि हामी यहीँ आउँदैछौँ, यसरी नै यहीँ घुम्दैछौँ। भाइको चाहिँ फेरि अलिकति हेल्थ खराब भएको कारणले गर्दा स्वास्थ्य लाभ लिनको लागि वाकिङमा एकदम मर्निङ एकदम रनिङ गर्दैछ। अब यहाँ चाहिँ विशेष अब मान्छे त मान्छे भइहाल्यो, अब कुकुर एउटा पाल्यो भने चाहिँ एउटा कुकुरको भत्ता आउँछ अरे, त्यही कुकुरको आउँछ अरे भत्ता, त्यही भएर भाइ चाहिँ निकै परै पुगिसकेको छ वाकिङ गर्दै। म नि यही बाटो जानु पर्यो। अनि त्यो कुकुर चाहिँ प्रत्येक घरमा एक एकवटा पाल्ने सिस्टम रहेछ यहाँ चाहिँ। भाइले मलाई छोडेर गएको कारणले गर्दा म पनि अलिक अगाडि अगाडि बढेँ। भाइ निकै परै पुगिसकेको छ, पर पुगिसकेको छ भाइ चाहिँ। म यता खोज्दैछु भाइलाई।
रमाइलो रमाइलो ठाउँमा वाकिङ छ है हाम्रो चाहिँ। ल प्रत्येक टोलमा एक एकवटा पार्क बनाइदिएको रहेछ यहाँ चाहिँ। हामी यसरी पार्कमा हाम्रो दैनिकी चाहिँ यही पार्कमै चल्दैछ। यसो विशेष गरेर सदा चाहिँ आज पनि हामी यही पार्कमा यसरी नै आएछौँ। मेरो मोबाइल बिग्रिएको कारणले गर्दाखेरि त्यो बिचबिचमा भ्लगहरू आउन पाएन, त्यसमा क्षमा माग्दै।
मुटु फुटेर जस्तो हुन्छ एकछिन कुदेर।
भाइ पनि यहाँको एम्बापेसँग एक दुई दिन भिड्छु भनेर चाहिँ वाकिङमा अहिले बिजी थियो। एम्बापेसँग
एम्बापे क्लब खेला जस्तो यार।
क्लबमा त्यहाँ रियल म्याड्रिडमा म पनि भिड्छु भनेर भाइ चाहिँ यहाँ अगाडि बढ्दा बढ्दै अहिले चाहिँ मुटु फुट्ला जस्तो भइसक्यो अरे भाइको।
यहाँ हेर्नु न च्याउ जस्तो।
यो चाहिँ हाम्रोतिर भएदेखि च्याउ भन्थ्यौँ हामी नेपालमा, तर यो च्याउ होइन रहेछ, यो चाहिँ एउटा बस्ने ठाउँ क्या र त्यहाँ त मान्छे बसिरहेछ क्या होइन।
खाता
भयो के जानु माथि भयो छोड्नु, त्यहाँ त मान्छे सुतिरहेछ जस्तो छ।
जाने माथि आप्रवासीहरू
अब यहाँको पीडा चाहिँ म तपाईँहरूलाई भोलिदेखि स्यालेरी कति पाइन्छ, कसरी काम गरिन्छ, के काम मिल्छ, काम आएको कति महिना पछाडि काम मिल्छ
होइन।
भन्ने चाहिँ छ।
अनि पाद्रोमेन्टोको कुरा पनि होला नि त त्यो डकुमेन्टहरू।
त्यहाँ कार्ड यो यहाँको रुखहरू चाहिँ यस्तो खालको एकदम रमाइलो छ, राम्रो खालको छ रुखहरू। सबै रुखको बोटहरू चाहिँ पैसाको रुखहरू चाहिँ मरिसकेछ। त्यसमा यहीँ पानी खेर गएर हेर है यस्तो छ। पैसाको रुखमा मलजल गरेको छैन, त्यही भएर म यहाँ आएको छु। म पानीको पैसाको रुखमा मलजल गर्नको लागि। जल चाहिँ यता सबै यता लगाएछ, जल चाहिँ रुखमा छैन, त्यही भएर अब यो
अब
पैसाको रुखमा मलजल गर्ने काम चाहिँ मेरो सुरु हुन्छ कि कसो भाइ?
ठिकै हो। अब
भाइ पनि अस्तिदेखि नै मलजल चाहिँ गर्दैछ,
श्रमदान गर्ने हो,
पैसा फला छैन रहेछ अहिलेसम्म।
यसलाई चाहिँ श्रमदान गरेर भए पनि अलिकति हरियो बनाउनु पर्ला जस्तो दाजु।
हामी विशेष चाहिँ अब हामी नेपालीलाई मानव निर्मित भनेपछि सबै कुरा राम्रो लाग्ने।
यता बगैँचातिर पनि देखाउनु
ल हेर्नुहोस्, हाम्रोतिर यत्रो धेरै यो दुबो पुऱ्याउनुलाई दुःख गर्नु पर्दैन खासै। यहाँ हेर्नुहोस्, यहाँ कति धेरै सङ्घर्ष छ त।
फुलै फुल
ल यो फुल रोपिराख्नु भएको छ यस्तो, यति फुल फुलाउनुलाई नेपालमा हो भने खासै धेरै सङ्घर्ष गर्नु पर्दैन थियो। ए जहिले नै फुल्थ्यो होला फुल, यति धेरै दुःख गर्ने हो भने चाहिँ। तर यहाँ चाहिँ यत्रो दुःख गरेर दुबो उमारेर
उडेको सरी समाइन्छ के हो।
भाइले अब उडेको चरा समात्छौँ भन्दैछ यहाँ।
सुगा चाहिँ पाउने रहेछ उताकै जस्तो हेर्नु न, नेपालकै जस्तो रहेछ क्या सुगाहरू।
चराहरू निकै छ, चराको आवाजहरू सुनिराख्नु भएको छ यहाँ। धेरै चाहिँ सुगा पनि देखियो, भँगेरा माले चरा ठुल्ठुलो खालको हुँदो रहेछ यहाँ।
भँगेरा
यो माले चरा हाम्रो त्यो त मसिनो हुन्थ्यो, यहाँ त निकै ठुल्ठुलो ठुल्ठुलो छ ऊ माले चरा। ए निकै ठुल्ठुलो खालको माले चरा हुँदो रहेछ यहाँ। यो रुख चाहिँ फेरि साह्रै मिठो मिठो बिरुवा, सुकेकै भए पनि कस्तो माथिबाट बल जस्तो होइन।
एउटा गीतको याद भयो दाइ, पात झरे सिक्रिन्छ ए बहिनी किन मन मेरो बिग्रिन्छ।
पात झरे सिक्रिन्छ किन हो मेरो, ए किन हो बहिनी मेरो मन बिग्रिन्छ अरे।
त्यस्तै गीत थियो कि एउटा, खुब फेमस थियो त हाम्रो पूर्वतिर।
ल भाइको एउटा निकै फेमस गीत चाहिँ यहाँ आयो है छैन।
रुख सिक्रिरहन्छ, पात झरे सिक्रिन्छ भनेको यही हो।
ल हेर्नु त, हामी नेपालमा बाँस कति फ्याँक्छौँ, यहीँ बाँसको यो हाम्रोतिर बाँस फ्याँकेर हैरान गर्छौँ, यहाँ यस्तो मजाले बनाएको रहेछ बाँसको।
के गरे होला यो दाइ?
खोइ के रोपे आयो यस्तो साह्रो, यो के भन्दा दुबो मात्रै छ है भित्र चाहिँ फेरि।
यो खाले रुखहरू त मैले पहिला नेपालमा हुँदा त्यो युक्रेन र रुसको युद्धमा त्यो नेपालीहरू गएको थियो नि त, मरेको थियो नि त। अनि त्यो हेरिन्छ नि त युट्युबमा, यस्तै जङ्गल देखिन्छ क्या त्यहाँ।
यो त हाम्रोतिर हो भने चाहिँ दाउरा काटेर पोलिसक्थ्यौँ।
त्यहाँ देखेको रुखहरू मैले
यहाँ चाहिँ यो चाहिँ फेरि बाँच्छ अरे फेरि। ल हेर्नुहोस् दर्शक श्रोताहरू, यो रुख चाहिँ यसरी बाँच्छ अरे पछि। अब तपाईँहरू नै भन्नुहोस् कि यो रुख कसरी बाँच्छ यहाँ। अब हाम्रोतिर चाहिँ यतिको रुख मरिसकेपछि त्यो जङ्गलमा हामी चाहिँ के को रुख पो भन्थ्यौँ यस्तो खालको। यस्तो त त्यो के अरे उको रुख भन्थ्यौँ हामी चाहिँ, के भन्छौँ दर्शक श्रोताहरू भनिदिनु पऱ्यो तपाईँहरूले, मैले नै आएन मुखमा।
अगाडि
अङ्गेरीको रुख भन्थ्यौँ, यस्तै खालको हुन्थ्यो त्यो मरिसकेको रुख यस्तो हुन्थ्यो।
यस्तो यस्तै हुन्छ नि होइन,
तर यहाँ चाहिँ यो पछि बाँच्ने खालको रुख अरे। ल हेर्नुहोस्, यो चाहिँ यहाँको फुटबल ग्राउन्ड रहेछ, केटाकेटीहरूको लागि बनाइदिएको,
केटाकेटी अल्मलिने ठाउँ होइन।
केटाकेटी अल्मलिने ठाउँ। हाम्रोमा भए चाहिँ हाम्रो त्यो दशरथ रङ्गशाला भन्दा चाहिँ धेरै गुणा राम्रो छ यो हेर्ने हो भने। तर यो चाहिँ केटाकेटीहरूलाई यसो टाइम पासको लागि बनाइदिएर रहेछ ग्राउन्डहरू चाहिँ। तर ठाउँ ठाउँमा ग्राउन्ड यो चाहिँ फुटबलको लागि चाहिँ एकदम प्रख्यात मानिने ठाउँ रहेछ। सुन्नु त सुने हो स्पेनमा फुटबल राम्रै चल्छ अरे भनेर, तर यस्तो ग्राउन्डहरू छ भनेर चाहिँ देखे थाहा थिएन। यस्तो राम्रो राम्रो ग्राउन्ड बनाइदिँदो रहेछ ठाउँ ठाउँमा, चोक चोकमा त। अनि खेलाडी त त्यतिकै निस्किने भइगयो। अनि हर्क साम्पाङले भने जस्तो हप्तामा 6 दिन स्कुल गर, एक दिन फुटबल खेलेर रोनाल्डो मेसी बन्छ त भनेर भन्थ्यो हर्क साम्पाङले, त्यो पनि सही नै हो।